नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपालमा कोरोनाको संक्रमणबाट मुक्त हुनेहरूको संख्या 2 लाख नाघेको छ। सोमबार स्वास्थ्य लाभ गरेका थप 3043 जनासँगै यो संख्या 2 लाख नाघेको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेहरूको संख्या 2,02,067 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
पछिल्ला दिनमा नयाँ थपिने संक्रमित भन्दा निको हुने संक्रमितको संख्या बढी छ। संक्रमण पुष्टि भएका मध्ये झन्डै 91% संक्रमित निको भइसकेको मन्त्रालयको तथ्याङ्क छ। सोमबार पनि थप 1980 नयाँ संक्रमित थपिँदा 3043 जना कोरोना मुक्त भएका हुन्। सोमबार थपिएका सहित नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,22,288 पुगेको छ। त्यस्तै कोरोनाका कारण विगत 24 घण्टामा थप 16 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट देशभर 1337 जनाले ज्यान गुमाएका छन्। सोमबार सक्रिय संक्रमितको संख्या 18,884 रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ।
सभामुख अग्निप्रसाद सापकोटाले संसद सचिवालय संसदको हिउँदे अधिवेशन सञ्चालनको तयारी अवस्थामा रहेको बताएका छन्। काङ्ग्रेसका नवनियुक्त सांसद मोहन पाण्डेको शपथपछि सोमबार सञ्चारकर्मीहरूसँग सापकोटाले अधिवेशन बोलाउन सरकार र राजनीतिक दलहरूसँग छलफल भइरहेको बताए। बढीमा एक महिनाभित्रै हिउँदे अधिवेशन सुरु हुने उनको भनाइ छ।
एक अधिवेशन र अर्को अधिवेशन बीचको अन्तर 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक व्यवस्था अनुसार आगामी पुस सत्रभित्रै अधिवेशन सुरु गर्नुपर्ने व्यवस्था छ। तर त्यसअघि नै संसद बोलाउन अधिकतम प्रयास भइरहेको सभामुख सापकोटाले बताए। अधिवेशन लामो समयसम्म चल्ने भएकाले कोरोना नफैलियोस् भनी स्वास्थ्य सुरक्षाका विभिन्न उपायहरूमा समेत छलफल भइरहेको उनले जानकारी दिए।
नयाँ अधिवेशन करिब करिब एक महिनापछि सुरु हुन्छ।
त्यो त संवैधानिक बाध्यता भयो, अगाडि नै
त्यो त संवैधानिक बाध्यता भइहाल्यो नि।
अब कुराकानी चल्दैछ, सकेसम्म अगाडि नै चलाउनका लागि कुराकानी चल्दैछ।
सरकारका प्रतिनिधि
के हुन्छ हेर्नु।
सरकारले एकपछि अर्को अध्यादेश ल्याइरहेछ,
हजुर,
संसद नभएको।
संसद चाहिँ बन्द छ, जनताको आवाज पनि आएनन् भन्ने छ प्रतिनिधिहरूले।
अब पछि फेरि ती अध्यादेशहरूमा सदनमा छलफल हुने नै छ। अब सकेसम्म चाँडो सदन संसद राख्नका लागि छलफल चल्दैछ।
संघीय संसदको वर्षे अर्थात् बजेट अधिवेशन गत असार 18 गते अन्त्य भएको थियो। त्यसअघि सभामुख सापकोटाले नेपाली काङ्ग्रेसको समानुपातिक कोटामा नवनिर्वाचित सांसद पाण्डेलाई पद तथा गोपनीयताको शपथ दिलाए। प्रतिनिधि सभा सदस्य सूर्यबहादुर केसीको कार्तिक 17 गते निधन भएपछि रिक्त खस आर्य कोटामा पाण्डे सांसद बनेका हुन्। शपथ लिएपछि पाण्डेले संसदमा प्रतिपक्षीको भूमिकालाई सशक्त बनाउन भूमिका खेल्ने बताए। पाण्डे पहिलो संविधान सभामा स्याङ्जा क्षेत्र नम्बर 3 बाट निर्वाचित सभासद हुन्।
नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओलीबीच भएको भेटघाटमा सत्ता साझेदारीको विषयमा कुनै छलफल नभएको दावी गरेका छन्। प्रेस युनियन कपिलवस्तुले तौलीहवामा गरेको पत्रकार सम्मेलनमा महतले काङ्ग्रेस अहिले सत्ता साझेदारी गर्ने अभियानमा नभएको बताए। नेकपासँग सत्ता साझेदारीको आवश्यकता समेत नरहेको सहमहामन्त्री महतको भनाइ छ।
नेकपाले आन्तरिक कुरामा आफै सहमति गर्नुपर्ने बताउँदै उनले मित्र राष्ट्रको सहयोग लिने पद्धतिले राम्रो नगर्ने धारणा राखे। सरकारले नेकपा भित्रको अन्तर्कलहमा रुमल्लिएर कोरोना पीडित नागरिकलाई उपचार र राहत दिन नसकेको महतको आरोप छ।
कम्युनिस्ट पार्टी मिले पनि, जुटे पनि, मिले पनि अथवा चाहिँ नमिले पनि त्यो उहाँहरूको चाहिँ आन्तरिक कुरा हो। उहाँहरू आफैले निर्णय गर्न सक्नुहोस्। त्यसको लागि चाहिँ बाहिरको मित्र राष्ट्र को चाहिँ सहयोग लिने यो खाले चाहिँ पद्धतिले चाहिँ राम्रो गर्दैन। देशको जुन स्वाभिमान, देशको चाहिँ जुन अस्मिता, राष्ट्रिय स्वार्थ, त्यसलाई चाहिँ राम्रो गर्दैन। हामी यति मात्रै चाहन्छौँ कि जे उहाँहरू गर्न चाहने हो त्यो चाहिँ उहाँहरू आफ्नै बलबुत्तामा आफैलाई विश्वास गरेर चाहिँ त्यो गर्नुहोस् भन्ने मात्रै उहाँहरूलाई हाम्रो चाहिँ शुभकामना छ।
यता राजधानीमा आयोजित अर्को एक कार्यक्रममा काङ्ग्रेस नेता प्रकाशमान सिंहले 5 वर्षसम्म प्रतिपक्षमा बस्न जनताले दिएको म्यान्डेट अनुसार आफूहरू विपक्षीकै भूमिकामा रहने बताएका छन्। नेता सिंहले नेकपा भित्रको विवादमा काङ्ग्रेसको कुनै सरोकार नभएको दावी गर्दै नयाँ सरकार गठनको हल्लामा काङ्ग्रेसलाई नजोड्न आग्रह समेत गरे। पूर्व महामन्त्री सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीले सभापति देउवालाई भेटिएको कुरासँग सत्ता राजनीतिको कुनै अर्थ नरहेको दावी समेत गरे।
काम गरेर देखायौँ, तर जनताले चाहिँ के भन्यो भन्दाखेरि काङ्ग्रेसले काम गरेर देखाए तापनि अब चाहिँ कम्युनिस्टहरूलाई चाहिँ हामी चाहिँ अब सत्तामा चाहिँ राख्न चाहन्छु भनेर झन्डै दुई तिहाई सरकार छ नि त अहिले, झन्डै दुई तिहाई बहुमत भएको सरकारले के काम गरेको छ? संहिता अनुसार यो चाहिँ सङ्घीय सरकार र स्थानीय सरकारहरूलाई दिनुपर्ने अधिकारहरू बनाउनु पर्ने चाहिँ जुन सङ्घीय यो चाहिँ जुन कानुनहरू छन्, ती कानुनहरू चाहिँ समयमा चाहिँ नबनाइदिएको कारणले गर्दाखेरि सुचारू रूपमा यो चाहिँ के छ भन्दाखेरि जनताको घर दैलोसम्म पुर्याउने सेवा पुर्याउने चाहिँ सरकारहरूको यो चाहिँ हात खुट्टा बाँधेको कारणले गर्दाखेरि जनताले जुन सुविधाहरू चाहिँ प्राप्त गर्नुपर्ने हो, जुन सेवाहरू प्राप्त गर्नुपर्ने हो, त्यो चाहिँ हुन सकिरहेको चाहिँ छैन।
नेता सिंहले महिनौदेखि आन्तरिक कलह र कुर्सीको खेलमा सत्तारूढ दल नेकपा लागेकाले महामारीको बेला समेत जनताको समस्याप्रति सरकार बेखबर रहेको आरोप लगाएका छन्।
महानगरीय ट्राफिक प्रहरी महाशाखाको नयाँ प्रमुखको रूपमा वरिष्ठ प्रहरी उपरीक्षक जनक भट्टराईले कार्यभार सम्हालेका छन्। सोमबार महाशाखामा आयोजित एक कार्यक्रमका बीच यसअघिका प्रमुख वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकाललाई विदाई तथा नवनियुक्त प्रमुख भट्टराईलाई स्वागत गरिएको थियो। उपत्यकाको सवारी जाम घटाउन आफ्नो प्राथमिकता हुने नवनियुक्त प्रमुख भट्टराईको भनाइ छ।
नवनियुक्त प्रमुख भट्टराईले ट्राफिक जाम न्यूनीकरणलाई आफूले प्राथमिकतामा राखेको बताएका छन्। त्यस्तै सवारी दुर्घटना घटाउन पनि आफ्नो प्रयास रहने उनले बताए। विदाई भएका एसएसपी ढकालले आफ्नो कार्यकालमा उपत्यकाको ट्राफिक व्यवस्थापनलाई व्यवस्थित गर्न ध्यान केन्द्रित गरेको जानकारी दिए।
जति पनि मैले यहाँ काम गर्दाको एउटा अनुभव, एउटा साहस जुन लिएर गएको छु, त्यहाँ पनि त्यहाँको प्रकृति अनुसारको काममा त्यहाँ लाग्नेछु र यहाँहरू सबैको शुभेच्छा अनुसार म त्यहाँ राम्रो गर्नेछु भन्ने कुरा पनि म यहाँ व्यक्त गर्दछु। र यस सिलसिलामा जति पनि हामीले काम कारवाहीहरू गऱ्यौँ, गतिविधि गऱ्यौँ र त्यसमा सफलता पाएको छ। यसमा मैले अघि नै भने हाम्रो चाहिँ माथि नेपाल सरकारदेखि गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय अनि यता हाम्रो आयुक्त प्रमुखज्यू, उहाँहरूप्रति म आभार व्यक्त गर्दछु।
अबको म कति बस्छु यहाँ, मेरो प्रयास चाहिँ त्यही हुनेछ, जाम हुन नदिने, दुर्घटना घटाउने। त्यसलाई के गर्नुपर्ने हो, त्यसका विभिन्न माध्यमहरू होलान्, विभिन्न विधिहरू होलान्, विभिन्न तरिकाहरू होलान्, कति कुरा टेक्निकल कुराहरू होलान्। ती चाहिँ नि ती काममा चाहिँ मेरो अब चाहिँ लगाइ चाहिँ यी दुईवटा कुरालाई मात्रै उद्देश्यलाई गर्नु। मैले जाम काठमाडौँ हुन नदिने, दुर्घटना हुन नदिने, यी दुईवटामा लाग्ने छु।
ढकाल प्रहरी प्रधान कार्यालयमा सरुवा भएका छन्। कार्यक्रममा महाशाखाले निष्ठापूर्वक काम गर्ने 19 जना ट्राफिक प्रहरीलाई सम्मान तथा पुरस्कार प्रदान गरेको थियो।
अध्यागमन विभागका महानिर्देशक रमेश कुमार केसीले भारतसँगको खुल्ला सिमानाका कारण अवाञ्छित व्यक्तिहरूको आवाजावत रोक्न कठिन भएको बताएका छन्। नेपालको पूर्वदेखि पश्चिमसम्म नै खुल्ला सिमाना हुँदा आगमन र प्रस्थान नियमित गर्न कठिन भएको केसीको भनाइ छ। सिंहदरबारमा सोमबार राष्ट्रिय सभा विधायन व्यवस्थापन समिति बैठकमा उनले सीमा व्यवस्थापन गर्न नसक्दा आपराधिक घटनाहरू समेत बढ्ने गरेको बताएका हुन्।
समितिमा अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा केसीले दक्षिणतर्फ 8वटा अध्यागमन कार्यालय रहे पनि विभिन्न भेगमा खुल्ला सिमाना भएका कारण नियन्त्रणमा कठिनाई भएको जानकारी दिए। त्यस्तै पर्यटक र अध्ययन भिसामा नेपाल आएर धर्म प्रचार लगायतका अनुचित काम हुँदै आएको उनले बताए। संसारका अन्य देशले जस्तै अध्यागमनमा अग्रिम यात्रु प्रणाली लागू गर्नु उपयुक्त हुने केसीको सुझाव छ।
विदेशीहरूको यदाकदा नेपालमा विदेशीहरूले के कस्ता गतिविधिहरू गर्छन् अथवा पर्यटक भिसा लिएर अन्य गतिविधि गर्छन् अथवा अध्ययन भिसा लिएर अन्य गतिविधि गर्छन्, बेला बेलामा धर्म प्रचार लगायत विभिन्न कुराहरू हामीले चाहिँ मिडिया मार्फत पनि सुन्ने गर्छौँ। त्यसकारण विदेशीहरूको चाहिँ अलि अनुगमन र यिनीहरूको चाहिँ दायित्वलाई व्यवस्थित गर्नुपर्ने पनि एउटा चुनौतीको रूपमा हामीले देखिरहेका छौँ।
बैठकमा गृहमन्त्री रामबहादुर थापाले अध्यागमन सम्बन्धी समस्याहरू समाधान गर्न सरकार तयार रहेको बताए। समितिमा विचाराधीन विधेयकलाई समय सापेक्ष अघि बढाउनु पर्ने थापाको भनाइ छ।
विधेयकलाई सरकारले एउटा त राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि यसलाई निकै संवेदनशील र महत्त्वको साथ यसलाई लिएको छ। दोस्रो चाहिँ नेपालको पहिचान, यो अन्तर्राष्ट्रिय सम्बन्ध भनौँ को सन्दर्भमा पनि यो विधेयक त्यो कोणबाट पनि महत्त्वपूर्ण छ।
समिति सदस्यहरूले खुला सिमानाका कारण देखिएको समस्या र विदेशमा अलपत्र नेपालीको व्यवस्थापन लगायतका विषयमा विधेयकमै समेट्नुपर्ने सुझाव दिएका छन्।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँको विभिन्न स्थानबाट चोरी भएका मोटरसाइकलहरू बरामद गरी सम्बन्धित सवारी धनीलाई बुझाएको छ। महाशाखाले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी चोरी भएका 24 मोटरसाइकल सवारी धनीलाई बुझाएको हो। पछिल्लो समय चोरीका मोटरसाइकल नियन्त्रणमा लिन ट्राफिक प्रहरीलाई सफलता मिल्दै गएको छ।
मोटरसाइकल चोरी गरी कारोबारमा संलग्न तथा प्रयोग गर्नेमाथि कडा निगरानी बढाइएका कारण पक्राउ पर्ने क्रम बढेको महाशाखाको भनाइ छ। आगामी दिनमा यस अभियानलाई सशक्त बनाइने महाशाखाले जनाएको छ। कार्यक्रममा प्रहरी वरिष्ठ उपरीक्षक भीम ढकालले चोरी भएका मोटरसाइकलहरू खोज्ने अभियान नै चलाइएकाले मोटरसाइकलहरू फेला पार्न सफल भएको प्रतिक्रिया दिए।
यो विशेष गरिकन हामीले यहाँलाई जानकारी नै छ, रेगुलर रूपमा हाम्रो एउटा भिक्टिम सपोर्ट युनिट भन्ने छ, उसले चाहिँ उपत्यकाभरि र उपत्यका बाहिर गएर पनि यो बाइकहरू खोजी गर्ने, त्यो चोरहरू पत्ता लगाउने र धनीको जिम्मा लाउने कामहरू भइराखेको छ। र यही क्रममा आज हामीले यो दसैँ तिहार अवधिमा जति पनि चाहिँ चोरी भएका थिए र त्योभन्दा अगाडि चोरी भएकाहरू पनि फेला पारेर आज धनीको जिम्मा लगाइरहेको छौँ।
चोरी भएका केही मोटरसाइकल फरक नम्बर प्लेट राखेर समेत प्रयोग गरिरहेको अवस्थामा बरामद भएको प्रहरीले जनाएको छ।
अमेरिकी राष्ट्रपति निर्वाचित जो बाइडेनले विदेश मन्त्रीमा आफ्ना सल्लाहकार सहयोगी एन्टोनी ब्लिन्केनलाई मनोनयन गर्ने सम्भावना बढेको छ। बाइडेन निकट स्रोतले 58 वर्षीय ब्लिन्केनलाई विदेश मन्त्रीमा मनोनयन गर्ने सम्भावना रहेको बताएका छन्। ओबामाको कार्यकालमा ब्लिन्केनले उप विदेश मन्त्री तथा राष्ट्रिय उप सुरक्षा सल्लाहकारको भूमिका निर्वाह गरिसकेका छन्।
ट्रम्प प्रशासनका 4 वर्षको अवधिमा अमेरिकी विदेश नीतिमा आएको ह्रासलाई सच्याएर नयाँ रूपमा संयुक्त राज्य अमेरिकालाई उभ्याउनु पर्ने चुनौती ब्लिङ्केनमाथि हुनेछ। बाइडेनले आफ्नो प्रशासनमा ल्याउन चाहेका अन्य दुई व्यक्तिहरू सुसान राइस र सिनेटर क्रिस कुन्सका बारेमा भने सिनेटको सुनवाईमा धेरै जटिलता सामना गर्नुपर्ने हुन सक्छ। राइसका बारेमा सिनेटमा रिपब्लिकन पार्टीले अवरोध सिर्जना गर्ने सम्भावना छ। लिबियाको बेङ्गाजीमा अमेरिकी दूतावासमा भएको आक्रमणका बारेमा राइसले दिएको अभिव्यक्तिका विषयमा रिपब्लिकन पार्टीले असन्तोष जनाउँदै आएको छ। सिनेटमा डेमोक्रेटको बहुमत नभएकाले पनि बाइडेनले मनोनयन गर्ने मन्त्रीहरू र अन्य महत्त्वपूर्ण पदहरूमा सिनेटमा कडा प्रश्नहरूको सामना गर्नुपर्नेछ र सुनवाईमा समेत ढिलाइ हुन सक्छ। तर जर्जिया राज्यमा आगामी जनवरी 5 मा हुने चुनावमा डेमोक्रेट विजयी भएमा सिनेटमा डेमोक्रेट पार्टीको बहुमत पुग्नेछ। बाइडेनले आफ्नो मन्त्री परिषदमा हुने छनौटमा विशेष रूपमा अहिलेदेखि नै ध्यान दिइरहेका छन्। अमेरिकामा विदेश नीति, अर्थतन्त्र, राष्ट्रिय सुरक्षा र जनस्वास्थ्य सम्हाल्ने मन्त्रीहरू निकै महत्त्वपूर्ण मानिन्छन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।